नमस्कार, कार्यक्रम सेयरटेक फन्डाको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले एसियन लाइफ इन्स्योरेन्स कम्पनीको कम्पनी विश्लेषण लिएर उपस्थित भएका छौँ। Asian Life Insurance Company Limited बिमा ऐन 2049 अन्तर्गत बिमा समितिबाट 2064 साल फागुन 15 गते बिमकको रूपमा इजाजत प्राप्त गरी 2064 चैत्र 11 गतेबाट सञ्चालनमा आएको जीवन बिमा कम्पनी हो। यो कम्पनी जीवन बिमा व्यवसायमा 6 वर्षदेखि बिमा समितिबाट जीवन बिमा गर्ने बिमकका रूपमा काम गर्ने इजाजत प्राप्त गर्ने पहिलो जीवन बिमा कम्पनी पनि हो। कम्पनीमा 93 जना संस्थापक शेयरधनीहरूमध्ये 2 जना संस्थापक शेयरधनीहरू र 91 जना व्यक्तिगत संस्थापक शेयरधनीहरू रहेका छन्। संस्थागत संस्थापक शेयरधनीहरूमा महालक्ष्मी विकास बैंक लिमिटेड र Guhyeshwari Merchant Bank and Finance Company Limited रहेका छन्। अब हेरौँ कम्पनीको वित्तीय अवस्था। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म आइपुग्दा कम्पनीको खुद मुनाफा 39.31% बढेर 18,91,11,000 रुपियाँ पुगेको देखिन्छ। गत वर्षको सोही अवधिमा कम्पनीले 13,07,22,000 रुपियाँ मात्र खुद मुनाफा आर्जन गरेको थियो। चैत मसान्तसम्ममा कम्पनीको खुद बिमा शुल्क पनि 48.10% बढेर 4,59,09,70,000 रुपियाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिसम्ममा कम्पनीले 3,09,98,38,000 रुपियाँ खुद बिमा शुल्क आर्जन गरेको थियो। यस अवधिमा कम्पनीले 2,11,42,73,000 रुपियाँ दाबी भुक्तानी गरेको छ। चुक्ता पुँजी 2,01,07,60,000 रुपियाँ रहेको कम्पनीको जगेडा कोषमा 73,04,21,000 रुपियाँ रहेको छ। कम्पनीको वार्षिकीकृत प्रति सेयर आम्दानी अर्थात् EPS 12 रुपियाँ 8 पैसा र प्रति सेयर नेटवर्थ 140 रुपियाँ 84 पैसा रहेको छ। अब कुरा गरौँ कम्पनीको सेयर बजारमा कस्तो अवस्था छ, सेयर बजारमा कम्पनीको पर्फर्मेन्स कस्तो छ भन्ने विषयमा कुरा गरौँ। सेयर बजारमा एसियन लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडलाई निहाल्दा नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कम्पनीको 2,01,07,608 कित्ता सेयर सूचीकृत छ। हाल नेप्सेमा यस कम्पनीको सेयर मूल्य बुधबारको कारोबारका आधारमा 1520 रुपियाँ रहेको छ। कम्पनीको सेयर एक वर्ष यता अधिकतम 1535 रुपियाँ र न्यूनतम 490 रुपियाँमा कारोबार भएको देखिन्छ। कम्पनीको पछिल्लो 180 दिनको औसत मूल्य 1196 रुपियाँ 30 पैसा रहेको छ। 180 दिनमा कम्पनीको झन्डै 78,13,000 कित्ता सेयर कारोबार भएको छ। कम्पनीको हालको बजार मूल्य जेठ 19 को आधारमा 1520 रुपियाँ रहेको छ। कम्पनीको औसत मूल्यलाई आधार मानेर हेर्दा कम्पनीको सेयर मूल्य अहिले पछिल्लो दिनमा वृद्धि भएको देखिन्छ। कम्पनीले हालै सार्वजनिक गरेको तेस्रो त्रैमासिक अवधिको विवरणलाई हेर्दा यो कम्पनीको प्रति सेयर आम्दानी 12 रुपियाँ 8 पैसा देखिन्छ भने प्रति सेयर नेटवर्थ 140 रुपियाँ 84 पैसा रहेको छ। पी रेसियो 109.31 गुणा रहेको छ। जस अनुसार के भन्न सकिन्छ भने यो कम्पनीमा गरिने लगानी केही जोखिमपूर्ण भने देखिन्छ। सामान्यतया 15 भन्दा कम पी रेसियो भएका कम्पनीमा लगानी गर्नु उत्तम मानिन्छ भने 20 सम्म पी रेसियो भएका कम्पनीहरूलाई नभएको सेयर मानिन्छ। कुनै पनि कम्पनीको सेयर मूल्य आम्दानी अनुपात अर्थात् पी रेसियो निकाल्न कम्पनीको हाल कायम सेयर मूल्यलाई कम्पनीको हालमा रहेको प्रति सेयर आम्दानीले भाग गर्ने गरिन्छ। कम्पनीको लाभांश इतिहासको कुरा गरौँ। कम्पनीको लाभांश इतिहासलाई केलाउँदा कम्पनीले लाभांश वितरणमा भने पछाडि परेको देखिन्छ। हालसम्म कम्पनीले 5वटा आर्थिक वर्षमा मात्र आफ्ना सेयर धनीहरूलाई लाभांश वितरण गरेको छ, जसमा अधिकतम 30% र न्यूनतम 4.21% मात्र लाभांश वितरण गरेको देखिन्छ। कम्पनीको अहिलेको वित्तीय अवस्थालाई हेर्दा कम्पनीको लाभांश वितरणको क्षमता भने बलियो देखिन्छ। अब लाभांश घोषणा गर्दा कम्पनीले आर्थिक वर्ष 75-76 र 76-77 को लाभांश वितरण गर्ने सम्भावना रहेकाले तुलनात्मक रूपमा राम्रो लाभांश वितरण गर्ने अपेक्षा गरिएको छ। अब कुरा गरौँ कम्पनीको व्यवस्थापनको। कम्पनीको हरेक अवस्थाहरूमा व्यवस्थापन पक्षले ठुलो भूमिका निर्वाह गर्ने गर्दछ। कम्पनीको नाफा घाटा, राम्रो नराम्रो यस्ता सबै कुराहरू व्यवस्थापन पक्षसँग जोडेर हेरिने भएकाले आफूले लगानी गर्ने कम्पनीको व्यवस्थापनको बारेमा जान्नु जरुरी हुन्छ। हाल कम्पनीको अध्यक्षमा दीपक कुमार श्रेष्ठ रहेका छन् भने अन्य सञ्चालकहरूमा सुशान्त चाचान, सुरेन्द्र कुमार गोयल, रवि कुमार गुप्ता र सौरभ रुङ्गटा रहेका छन्। कम्पनीको प्रमुख कार्यकारी अधिकृत सीईओमा दिनेशलाल श्रेष्ठ रहेका छन्, जसले अहिले कम्पनीको व्यवस्थापनको नेतृत्व गरिरहेका छन्। श्रेष्ठले यसअघि पनि Guhyeshwari Merchant and Finance Company लिमिटेडको कार्यकारी अधिकृतका रूपमा काम गरिसकेका थिए। उनले त्रिभुवन विश्वविद्यालयबाट एमबीए गरेका छन्। 2077 साल माघ 9 गतेबाट 4 वर्षे कार्यकालका लागि उनलाई सीईओमा नियुक्त गरिएको थियो। अब कुरा गरौँ यो कम्पनीको सेयरमा गरिने लगानी कति सुरक्षित। समग्रमा एसियन लाइफ इन्सुरेन्सलाई हेर्दा औसतमा कम्पनीले सेयरधनीहरूलाई राम्रो प्रतिफल नदिए पनि सेयर बजारमा कम्पनीको सेयर मूल्य भने बढी देखिन्छ। कम्पनीको मूल्य आम्दानी अनुपात अर्थात् पी रेसियो 123.34 छ। सामान्यतया पी रेसियो 20 भन्दा माथि भएका कम्पनीमा लगानी गर्नु जोखिमपूर्ण मानिन्छ। कम्पनीको लाभांश इतिहास र पी रेसियो दुवैलाई हेर्दा कम्पनीको सेयरमा लगानी गर्नु अलि जोखिमपूर्ण र सेयर मूल्य अलि महँगो देखिन्छ। तर अहिले लगानीकर्ताहरूले कम्पनीले 2 वर्षदेखिको लाभांश वितरण गर्न बाँकी रहेकाले कम्पनीले बम्पर लाभांश वितरण गर्ने अपेक्षाले यो कम्पनीको सेयरमा महँगो मूल्य हालेर पनि खरिद गरिरहेको भने देखिन्छ। अहिलेको कम्पनीको वित्तीय अवस्थालाई हेर्दा कम्पनीले लाभांश वितरण गर्ने क्षमता समेत चाहिँ बलियो देखिन्छ। अब लाभांश घोषणा गर्दा कम्पनीले दुईवटा आर्थिक वर्षको लाभांश घोषणा गर्ने सम्भावना पनि छ। त्यसकारणले चाहिँ यसले राम्रो मुनाफा दिन्छ भन्ने लगानीकर्ताहरूको आशा छ। तर कम्पनीले समयमा लाभांश घोषणा र साधारण सभा नगरेर आफ्ना लगानीकर्ता सेयरधनीहरूलाई भने दुखित तुल्याएको देखिन्छ। समग्रमा हामीले कम्पनीको वित्तीय अवस्था हेरेर र सेयर बजारमा उसको पर्फर्मेन्स हेरेर विश्लेषण गर्ने हो। यो कम्पनीमा आफ्नो पुँजी लगानी गर्ने वा नगर्ने भन्ने विषय चाहिँ नितान्त रूपले लगानीकर्ताहरूको स्वविवेकमा निर्भर रहन्छ।